मगमगाउँदै बाँकी छु, तिम्रो छेउमा आएकी छु, मेरो माया छ भने औँठी चिनो देऊ। ए बाबा, केटाले मागेको छ 200-300 को रुमाल, केटीले माग्ने 30,000 को औँठी। ए यो महिला पुरुष बराबरी। सही दिदीले ठिक भन्नु होइन। कसरी हो? काठमाडौँमा माइती घर छ, ससुराली घर खोइ, राजा पोखरी छ, रानी पोखरी खोइ, सानीको ब्याङ्क छ, सानो ब्याङ्क खोइ। अनि मैले उहाँलाई भने, हे दिदी, गाउने बेलामा अलिकति बढाएर गाइदिनु, केटाले रुमाल लगाएको यसरी गाउनु कसरी भन्नुभयो? मगमगाउँदै बाँकी छु, तिम्रो छेउमा आएकी छु, मेरो माया छ भने ब्ल्याङ्केट किनिदेऊ, मेरो माया छ भने तौला किनिदेऊ। त्यतिले मात्रै भएन, मुख गनाउने बाँकी छु, तिम्रो छेउमा आएकी छु, मेरो माया छ भने कोलगेट किनिदेऊ। हो कि होइन हो? गीतले त धेरै डुबायो मलाई। एउटा गीत छ अर्को, कुन हो थाहा छ? तिमी आउने बाटोमा फुल रोपिदिए, तिमी आएनौ। अब आउने बाटोमै फुल रोपिदिए कहाँबाट आउने? कि त्यसलाई मिलाएर गाउनु पर्थ्यो। तिमी आउने बाटोमा फुल रोपिदिए, अलिक साइडबाट आऊ, हो कि होइन? आमा अर्को भयङ्कर दमन नेपालीको, सिउँदो तिमीहरूकै हातबाट रङ्गाउ तर अन्तिम पल्ट भेट्न। ए बाबा, सिउँदो के अर्काकै हातबाट आउने तर अन्तिम पल्ट भेट्न आउने, त्यसको बुढाले करङ भाँच्दैन भने भरे किन बोलाएको भन्दा लभ पर्दाखेरि 200 कुदाएर चुराले एउटा मोबाइल किनेको थिएँ, त्यही फिर्ता माग्न अरे। अर्को गीत भयङ्कर, माया लुकी लुकी माया लुकी। ए बाबा, माया माया पनि काहीँ लुकी लुकी हुन्छ? हुन्छ? हुँदैन। एकचोटि मेरो भाइलाई फोन गरेको थिएँ बिहानै, भाइ हजुर सरस्वती पूजा मनाइ, के भन्छ? दाइ अहिलेसम्म सरस्वतीलाई मनाएँ, पूजालाई मनाउन सकेको छुइनँ अरे। मैले चाहिँ भगवान् सरस्वती माताको चरणमा यति भन्दै बिदा हुन्छु। अब इन्दिरा दिदीको पालो। मेरो एकदमै हात यहाँ हेर्छ अघि टिका लेप्चा चिन्नुहुन्छ? अनि मैले सञ्जय भाइ कलाकार कार्यक्रम सञ्चालकको दिपी र टिका हुन म त दुईजना केटी रहेछ, मजा आउने भने केटो पो म रहेछ। यो टिका बाबु नाम चेन्ज गर, तिमीलाई पछि दुखाउँछ कुरा कसैले चक्क टिका भनी ज्वाइँको नाम के भन्यो भन्दा टिका हो, यो त मेरो छोरीको नाम हुँदैन, बिहे भनेर पठाइहेर्न सक्यो त। ठिकै छ टिका भाइ, आदरणीय माननीयज्यू आउनु भएको छ, धेर बोलिनँ, थोरै एउटा साइली भन्छु, वा वा भनिदिनु है हुन्छ। पूर्व झापा पश्चिममा डोटी मनपर्छ, खोइ त वा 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 भनेको उता खा खा भन्दैछ, भगालेको छौ कि क्या हो बाबु? बाबु हो कि दाजु दिएको छैन, अहिले बात गरौँला। पूर्व झापा पश्चिममा डोटी मनपर्छ, दसैँमा मासु तिहारमा रोटी मनपर्छ, अङ्गालोमा नभन्ने भने केटी चाहिँ मलाई उयो मोटी मनपर्छ। यतैतिर ससुराली बनाउनु पर्छ कि क्या? तर ससुराली नबनाऊ, यो मेरो आफ्नै ठाउँ हो। म आजभन्दा लगभग धेरै वर्ष अगाडि मेरो बाबा यही ठाउँमा बस्नु भएको थियो, कतिले चिन्नुहुन्छ होला राजन भन्ने, उहाँ अहिले हामी बितामा। एकचोटि जन्मको लागि जोरदार ताली, उसले पनि मलाई धेरै हेल्प गर्छ। जन्म यहीँको स्थान, एकचोटि जन्मको लागि जोरदार ताली। ओके ओके, यति भन्दै एउटा के क्यारी के तोक्ने बुढा र माग्ने बुढाको गर्छु अनि बिदा हुन्छु, हुन्छ? मैले 1 मिनट टाइम मागेँ, आयोजक कमिटीहरू माइन्ड नगरिदिनु होला, थोरै टाइम भन्नुभएको छ, सकु 1 मिनट। Thank you. तपाईँ आइदिनु न अगाडि, मिमी त आइदिनुहोस् न, आउनु न दिदी। ओके, उहाँको नाम कसलाई थाहा छ? उहाँको नाम हो देविका अधिकारी, हो कि होइन? पहिले पहिले सानोमा थियौँ के दिदी, एकजना हाम्रो अधिकारी भएको थिए, उहाँ रेडियो सुन्नुहुन्थ्यो पुरा, के भन्नुहुन्थ्यो, भाइ सुने हाम्रो अधिकारी छ जापानमा छ अमेरिकामा छ, कसरी देखिन त्यहाँका अधिकारीले बतायो भनेको अरे। तपाईँ पनि त्यही अधिकार त होइन नि, त्यही हो, ठिकै छ। दिदीलाई चाहिँ मेकअप नगरे पनि यति राम्रो देखिन्छ, झन् मेकअप गरेपछि कस्तो देखेर। उहाँसँग बिहे गर्ने कोही छ? हल्दीबारीको चेली हो, जे पाए त्यही भन्न पाइँदैन फेरि। हाउ लाखेलु, very good, thank you miss लाखे। पेन त कालै लाखे, मैले चाहिँ अर्कै कोलो लगाएको छु कि नाच्दा त ठ्याक्कै नानीलाई त ऐश्वर्या राय नै देखेको नि, ऐश्वर्या राय जस्तो छैन, हेरौँ त।
अगाडिबाट हेर्दाखेरि मेरो चाहिँ फेरि पछाडिबाट हेर्दा सलमान खान, अगाडिबाट हेर्दा ठ्याक्कै कादर खान नि। अब अरू भन्दा thank you very much. अब माइक दिन्छु, धेर पर नकुदो। मेरो आफ्नै नानी ताप्लेजुङमा हामीसँगै पढेको, तर नानीले बाजेलाई चिनेर र बिजोग मनायो। अनि हेरौँ त, अरू भन्दा पनि लु अब नानी यता आउँ त। अब यति राम्रो जुत्ता लगाएको छौ कि यता कति हालेको? अनि यो जुत्तामा कति हालेको भनेको? अब दुईटा खुट्टा हालेको भन्न सक्दैन, के भएको? अब भेरी गुड नानी, जम्मे हेरौँ त, जम्मेले क्यामेरा। अब को मऱ्यो फेरि? अब घरमा सुँगुर काटेको छ कि छैन याद गर, फेरि अर्कैले लगिदिएर फेरि हेर त, चारो हाल्न छोडेर यस्ता मरेको छ भन्दै मैले अभिनय गरेको चलचित्र म यस्तो गीत गाउँछु 2 ए फागुन 23 गतेबाट अल नेपाल रिलिज हुँदैछ। मैले पनि अभिनय गरेको छु, ठिक हेरिदिनु होला भन्दै तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै खेलेको छु। आउनु होला फिल्म हेरिदिनु भन्ने इगल साउन्डलाई धेरै धन्यवाद, आयोजक कमिटीलाई धेरै धन्यवाद। इन्दिरा दिदीलाई मैले यहीँबाट फेरि नमस्ते गरेँ। दिदीसँग।